सबै मित्रहरूलाई नमस्कार। अझै पनि यो देश एकदम नै सङ्कटमा छ, देश उथल पुथलको अवस्था छ। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा नेपालमा व्यवसाय गर्न पनि सक्ने अवस्था छैन, केही गर्ने अवस्था पनि छैन, अन्यलमा छ, के हुन्छ कसो हुन्छ भन्ने कुरा छ। त्यसैले गर्दाखेरि यो सरकार भनेको जेनजीले बनाएको सरकार भन्छन्, तर यो जेनजीले बनाएको सरकार होइन, यो विदेशीले बनाएको सरकार हो, विदेशीको इसारामा बनेको सरकार हो। त्यसैले यसले न सुशासन कायम गर्न सक्छ, न यसले चाहिँ जनताको कुरा बुझेर अगाडि बढ्न सक्छ, न त कुनै नै काम गर्न सकिन्छ यो सरकारले। यो सरकार भनेको विदेशीको कठपुतली हो, विदेशीले बनाएका सरकार हुन्। यो पश्चिमाले बनाएका र इन्डियाले बनाएका सरकार हुन्। त्यसैले गर्दाखेरि चाहिँ हामी नेपालीहरू अझै पनि स्वाधीनतामा छैन, अझै पनि हामी स्वाधीनतामा छैन, अझै पनि हामी विदेशीको गुलाम भएर बसिराखेका छौँ। हाम्रो देश नेपाल कसले चलाइराखेका छन् भन्दाखेरि विदेशीले चलाइराखेका छन्, विदेशी शक्तिले चलाइराखेका छन्। हाम्रो देश कसले चलाएको छ भन्नुहुन्छ तपाईँहरूले? विदेशीले चलाएको छ, विदेशीले। अनि यो देशका जनताले सुख पाउँछ, यो देशका जनताले सुख पाउँछ, यो देशका जनताले भनेको जस्तो हुन्छ। विदेशीको इसारामा चलेको सरकार, विदेशीले बनाएको सरकार, विदेशी इसारामा नाचेको सरकार, विदेशीले जे भन्यो त्यही बन्ने सरकार। यो त फ्री तिब्बत बनाउनको लागि चाहिँ बनेको सरकार पनि हो। यो लगभग 13,000 तिब्बतियनलाई त नागरिकता दिएको छ, अझै पनि 44,000 चान्चुनलाई चाहिँ नागरिकता दिने शर्तमा चाहिँ यो सरकार बनेको भन्ने कुरा छ। यो पश्चिमाका डिजाइन हुन्। यो तपाईँको यो देश चाहिँ तपाईँको टुक्राउनको निम्ति पश्चिमाहरूले ठुलो खेल चाहिँ यहाँ रचेको छ। तसर्थ सम्पूर्ण नेपालीहरूले हामीले बुझ्नुपर्ने के भन्दाखेरि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ, एकजुट भएर अगाडि बढ्नुपर्छ। राष्ट्र र नेपाली हुनको लागि, यो राष्ट्र बचाउनको लागि हामी एकजुट भएर हातेमालो गरेर अगाडि बढ्नुपर्छ। होइन भने यो देश रहँदैन। तपाईँको छोराछोरी, मेरो छोराछोरी भोलि यो देश नेपाल हो भनेर भन्ने दिन नआउन सक्छ। त्यसैले गर्दाखेरि तमाम मेरा साथीहरू मित्रहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो देश बचाउनको लागि, यो देशको रक्षाको लागि हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ। विदेशीको इसारामा चल्ने होइन। अब हामीले यो देश परिवर्तनको लागि चाहिँ हाम्रो नेपाली सच्चा नेपाली नै छैनन् त, होइन? नभएरै विदेशीले चलाएको हो कि नेपाली भएर पनि विदेशीसँग बिगेर चाहिँ यस्तो भएको हो कि? किन चाहिँ आफ्नो देशभन्दा पनि विदेशीको गुलाम भएर चाहिँ काम गरिराखेका छन् त? यी फटाहा नेताहरूले गर्दाखेरि आज चाहिँ यो देश यो अवस्थामा छ। 35 वर्षभन्दा बढी भइसक्यो यिनीहरूले राज गरेको, अहिलेसम्म चाहिँ यो देश परिवर्तनमा आएको छ छैन। हिजो पनि आन्दोलन गरे यिनीहरूले, राजा मारे, राजा मार्दाखेरि थाहा नहुने ठाउँ हो देश नेपाल।
नमस्कार मित्रहरू, आज चाहिँ म यो के भन्छ हजुरको हाम्रो देशको सम्पत्ति पुलिस चौकी यस्तो बनायो, हेर्नुहोस् त, यस्तो बनायो।
हाम्रो गाउँघरमा कुखुरा चाहिँ स्यालले लग्यो भने दुई चार दिन थाहा हुन्छ, चाहिँ स्यालले लग्यो।
अब यसरी आगो लागेको छ यसमा, भोलि कति वर्षसम्म टिकिन्छ, कतिसम्म हुन्छ भन्ने कुरो त त्यो ग्यारेन्टी त के होला होइन।
यहाँ चाहिँ तपाईँको मान्छे मर्दा मान्छे मार्दा परिवारै नाश
अब यहाँ यसरी संरचना फेरि तयार हुनको लागि कति खर्च लाग्छ होइन, यस्तो भएको छ होइन।
यति धेरै डर लाग्छ।
देश चाहिँ एकदम नै जलेको छ, खरानी भएको छ देश है।
अस्ति त हाम्रो चाहिँ अस्तित्व
अब ट्राफिक लाइट छैन, सबै नै सास्ती छ, हेर्न सक्नुहुन्छ तपाईँले, त्यता ट्राफिक लाइट केही छैन, ट्राफिक लाइट कतै छैन तपाईँको, कतै छैन, सबै छ, सबै जलेको छ, पोल सबै जलेको छ, सबै फुटेको छ, केही भएको छ। अब कसरी चाहिँ यहाँ चाहिँ अब कसरी चाहिँ हामी नेपालीहरू सर्भाइभ गरेर बसिराखेका छौँ त?
नत्र भने देशमा हामी बाँच्न सक्दैनौँ, यो देशमा हामी बाँच्न सक्दैनौँ।
यहाँ देश ध्वस्त भइरहेछ, यसरी जल्दाखेरि पनि हामी नेपालीहरू अझै पनि चुप लाएर बस्ने हो कि, अझै पनि केही सोच्ने हो कि, देशको लागि हामीले पनि केही गर्नुपर्छ भन्ने तपाईँहरूको मनमा लाग्नु पर्ने हो कि होइन।
किन भन्नुहुन्छ भने यो देशमा तपाईँलाई व्यवसाय गरेर खाने भएको, तपाईँको रोजगारी छैन, तपाईँको विकल्प भनेको वैदेशिक रोजगार, विदेशी बाहेक अरू विकल्प।
यसरी जलेको छ हेर्नुहोस्। अब पुलिस चौकीहरू हेर्नुहोस् त, हाम्रो पुलिस चौकी यस्तो भयो ल हेर्नुहोस्।
त्यसैले गर्दाखेरि तमाम साथीहरू
अब योहरू केही छैन। अब यहाँभित्र भएका सबै चिजहरू जलिसक्यो, सबै कुरा ध्वस्त भइसक्यो है।
नेपाल राष्ट्रलाई जोगाउँ, हामी एकताका साथ अगाडि बढौँ, मिलिजुलेर अगाडि होइन भने भावी आउने सन्तानले हामीले
अब यसरी ध्वस्त भएपछि देशमा चाहिने चिजहरू होइन, प्रवाह गर्नुपर्ने, छिटो प्रवाह गर्नुपर्ने, जनतालाई छिटोभन्दा छिटो दिनुपर्ने, जनताको लागि चाहिँ सुविधा दिनुपर्ने ठाउँहरू होइन।
स्थिति भयावह छ,
जस्तो जे भए पनि यो त जनताको हो नि, जनताकोदेखि नै आएको पैसाले यसरी बनाएको हो नि त यो चिजहरू त होइन।
बिजोग छ। तपाईँहरूले जे चाहनुहुन्छ।
त्यसैले गर्दाखेरि हाम्रो।